नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै आफ्नै श्रीमतीको हत्या गरी हिरासत पुगेका नेपाली ब्रो हिरासतबाटै भाग्न खोजेपछि प्रहरीले लियो कडा action. BP Koirala memorial cancer अस्पतालको अध्यक्ष बन्न 7 जना प्रारम्भिक सूचीमा को को, यसबारे सब जानकारी। अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्ने एकजना प्रहरीको फन्दामा। गृहमन्त्री सुदन गुरुङले गरे कालभैरवको दर्शन, टिप्पर दुर्घटनामा एकजनाको निधन। बागमती सरकारलाई निजी अस्पतालको विवरण पेश गर्न निर्देशन। बर्डफ्लू पुष्टि भएपछि 38,000 कुखुरा नष्ट। भूमि आयोग मोरङका नवनिर्वाचित अध्यक्ष जोडिए सुनचाँदी ठगी प्रकरणमा बिचौलियाको भूमिका। र दरबार हत्याकाण्ड मात्रै होइन, मदन भण्डारी मृत्यु प्रकरणको पनि छानबिन गरौँ, कुलमान घिसिङ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राजदरबार हत्याकाण्ड मात्रै नभई मदन भण्डारीको मृत्यु प्रकरणको पनि छानबिन गर्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले यस्तो बताएका हुन्। नवनियुक्त गृहमन्त्री सुदन गुरुङले राजदरबार हत्याकाण्डको छानबिन गर्ने प्रतिबद्धता जनाइएको उल्लेख गर्दै उनले उक्त घटनाको छानबिन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागितामा हुनुपर्ने बताएका हुन्। अध्यक्ष घिसिङले मदन भण्डारीको मृत्यु प्रकरणको सत्य तथ्य सार्वजनिक गर्न र पूर्व प्रधानमन्त्री सुशीला कोइरालाको मृत्युबारे उठेका शङ्काको समेत अनुसन्धान गर्नुपर्ने उल्लेख गरेका छन्। उनले राजनीतिक व्यक्तित्वसँग सम्बन्धित घटनाहरूका साथै अन्य घटनाहरूको पनि निष्पक्ष छानबिन आवश्यक रहेको बताएका छन्। निर्मला पन्त हत्या प्रकरणको दोषी अझै पहिचान हुन नसकेको भन्दै उनले सरकारले वास्तविकता सार्वजनिक गर्नुपर्ने बताएका छन्। बोल्ने होइन, काम गर्नु पर्यो, देखाउनु पर्यो। साथै उनले टिकापुर घटनापछि गठन भएको लाल आयोगको प्रतिवेदन हालसम्म सार्वजनिक नगरिएको भन्दै उक्त प्रतिवेदन सार्वजनिक गर्न पनि सरकारसँग आग्रह गरेका छन्। बोल्ने धेरै, काम गर्ने काम नगरौँ। जेनजी आन्दोलनमा सर्वसाधारणको ज्यान जाने गरी गोली चलाइएको कुन कुन हुन् त्यो पनि सार्वजनिक हुनु पर्यो, उनले माग गरेका छन्। उनले भने, हिजो मात्र नयाँ र पुनः नियुक्ति भएका गृहमन्त्री दुई तीनवटा विषय मध्येमा एउटा विषय राख्नुभयो। राजदरबार हत्याकाण्डको छानबिन गर्छौँ, त्यसको हामी स्वागत गर्छौँ। यो छानबिन एकदमै सजिलो हिसाबले त्यहाँका केही मान्छेहरूलाई राखेर अझ त्यसलाई छुट दिने हिसाबले छानबिन गरियो भने यसको कुनै अर्थ छैन। हामीले सुनेका छौँ यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू, शक्ति केन्द्रहरूको पनि यहाँ भूमिका छ। तसर्थ अब अन्तर्राष्ट्रिय विज्ञहरूलाई पनि राखेर छानबिन होस्, किन यो दरबार हत्याकाण्ड मात्रै, मदन भण्डारी हत्याको पनि छानबिन होस्, कुलमान घिसिङले भने। त्यस्तै दर्शकबिन, मोरङको काने पोखरी गाउँपालिका 6 रमाइलो बजारमा रहेको शुभलक्ष्मी अधिकारी सुनचाँदी पसलको ठगी प्रकरणमा भूमि आयोग मोरङका निवर्तमान अध्यक्ष नवीन पौडेललाई जिल्ला प्रशासन कार्यालय मोरङले 2 घण्टा बयान लिएको खुलेको छ। काने पोखरी 7 की विष्णुमाया गिरीले सुनचाँदी व्यवसायी होमनाथ अधिकारी, श्रीमती बाटुलादेवी अधिकारी, जेठी छोरा ध्रुव अधिकारी, छोरा मनोज अधिकारी, बुहारीहरू ममता कार्की अधिकारी र सुइता ओझा अधिकारी समेतलाई विपक्षी बनाउँदै जेठ 7 गते किटानी निवेदन दिएकी थिइन्। गिरीले आफ्नो 29,17,000 रुपियाँ अधिकारी सुनचाँदी पसलले ठगेको उजुरीमा उल्लेख गरिएको छ। उक्त उजुरीको आधारमा बाटुली देवी अधिकारीसँग बयान लिँदा सबै हिसाब मिलाउने जिम्मा पौडेलले लिएको बताएपछि उनीसँग पनि बयान लिएको जिल्ला प्रशासन कार्यालय मोरङले जनाएको छ। पौडेलले बयानका क्रममा आफूले घटना मिलाउने जिम्मा लिएको स्वीकार गरेका छन्। मैले पीडितहरूकै अनुरोधमा पीडितहरूकै न्यायका लागि विवाद मिलाउने प्रयत्न गरेको हुँ, उनले भनेका छन्। तर जिल्ला प्रशासन कार्यालय मोरङले भने पौडेलले बिचौलियाहरूको भूमिकामा पीडितहरूलाई झुलाउने प्रयास गरेको आशंका गरेको छ। ठगीमा संलग्न परिवारको आफन्त पनि होइन, बचतकर्ता पनि होइन, जनप्रतिनिधि पनि होइन, कुनै नियामक निकायको व्यक्ति पनि नभएको हिसाबले पौडेलले के का आधारमा ठगीको मुद्दा मिलाउन सक्छन् भन्ने प्रश्न उठेपछि हामीले बयान लिएका हौँ, मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोज कोइरालाले भने। कोइरालाका अनुसार पौडेललाई घटना नमिलेसम्म जिल्ला प्रशासन कार्यालयले बोलाएको बेला उपस्थित हुने शर्तमा छाडेको छ। मोरङको काने पोखरी 6 रमाइलो बजारमा रहेको अधिकारी सुनचाँदी पसलले 2050 भन्दा बढी सर्वसाधारणको करोडौँ रकम हिनामिना गरेको थियो। अहिले पनि सुन पसलमा दिएको बचत रकमको खोजीमा सर्वसाधारणहरू विभिन्न निकाय धाइरहेका छन्। त्यस्तै दर्शकवृन्द, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको अध्यक्ष पदका लागि आवेदन दिने चिकित्सकहरूको प्रारम्भिक सूची प्रकाशन गरेको छ। स्वास्थ्य मन्त्रालयले बुधबार प्रकाशन गरेको सूचना अनुसार आवेदन पेश गर्ने आवेदकहरूमध्येबाट बढानुक्रममा आधारमा 7 जना चिकित्सकहरूको नामावली सार्वजनिक गरेको हो। प्रारम्भिक सूचीमा सूचीकृत हुनेहरूमा doctor Ajay Kumar Jha Dhanusha, doctor Jaya Shrestha Chitwan, doctor Bhavana Wagle Chitwan, doctor Yogendra Prasad Singh Sarlahi, doctor Laxmi Narayan Singh Mahottari, doctor Vijay Chand Acharya Chitwan र डाक्टर विश्वराज पौडेल रामेछाप रहेका छन्। त्यस्तै दर्शकवृन्द, स्याङ्जाको चापाकोट 4 पुब्दीमा बुधबार साँझ टिप्पर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी म्यादीको मालिका गाउँपालिका 5 का 23 वर्षीय तिलक परिवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक रमेश दत्त अस्तईले जानकारी दिए। साँझ 6 बजे टिप्पर दुर्घटना हुँदा घाइते भएका परिवारलाई उपचारको लागि वालिङस्थित गह्रौँ प्राथमिक अस्पताल ल्याइएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। सोही टिप्परमा रहेका म्याग्दीकै मालिका 5 का 18 वर्षीय करण परियार घाइते हुनुभएको छ। उहाँको हात र खुट्टामा सामान्य चोट लागेको छ। उनको गह्रौँ प्राथमिक अस्पतालमै उपचार भइरहेको छ। चापाकोट 4 मल्याङकोटबाट सोही वडाको घुलीचौर जाने सडक निर्माणका लागि बालुवा बोकेर जाँदै गरेको ग 1 4447 नम्बरको टिप्पर उकालो बाटो चिप्लो भई सडकबाट झन्डै 100 मिटर तल खसेको सूचना अधिकारी अस्तईले जानकारी दिए। घटनास्थलबाट टिप्पर चालक फरार रहेकाले खोजी कार्य भइरहेको छ। घटनाका सम्बन्धमा प्रहरीले अनुसन्धान सुरु गरेको प्रहरी नायब उपरीक्षक अस्तईले बताएका छन्। त्यस्तै दर्शकवृन्द, नेपाली बोरो भनेर परिचित कुमार थापालाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले प्रहरीलाई अनुमति दिएको छ।
पत्नी ईश्वरी भुजेलको हत्या आरोपमा पक्राउ परेका थापालाई बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पीताम्बर शर्माले दोस्रो पटक 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएका हुन्। यसअघिको म्याद सकिएपछि प्रहरी वृत्त बालाजुले उनलाई अदालतमा उपस्थित गराएको थियो। जेठ 22मा राति थापाले पत्नी भुजेलको हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। हत्यामा संलग्न आरोपमा थापाकी प्रेमिका सहित थप 3 जनालाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। मृतक भुजेल नेपाली सेनाकी सुबेदार हुन्। घरायसी विवादमा उनको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। उनले भने दुईजनाको बीचमा अत्यन्तै कटुतापूर्ण सम्बन्ध रहेको देखिन्छ। बाँकी अपडेट अर्को भिडियोमा।